नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकार परिवर्तन भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना दुई वरिष्ठ नेतालाई दुई छिमेकी मुलुकको भ्रमणको रूपमा पठाउनुभयो र उनीहरूले लिएर गएका सन्देशहरूको चर्चा र विवाद सँगै आए। विशेषतः दक्षिणी मुलुक भारतको सन्देशको सन्दर्भ अहिले निकै चर्चा र विवादको विषय बनेको छ र यसमा प्रतिपक्षी दल नेकपा एमाले असन्तुष्टि जनाएको छ। सन्देशमा के छ सार्वजनिक गर भनेर माग गर्दैछ र त्यो सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको सन्दर्भ पनि यतिखेर चर्चाको विषय रहेको छ र त्यो सँगसँगै चिनिया राष्ट्रपतिको नेपाल भ्रमण स्थगनको सन्दर्भले पनि यतिखेर ठाउँ पाएको छ। अनि नेकपा एमाले भित्रको गुटगत राजनीति र नेकपा एमालेमा देखिएको एउटै पार्टीमा दुई दल जस्तो देखिएको विषय पनि अहिले चर्चामा छ र त्यो सँगसँगै मधेसको समस्या र संविधान संशोधनको मुद्दाले पनि चासो पाएको छ। यिनी सन्दर्भमा कुराकानी गर्न आज मैले आमन्त्रण गरेको छु नेकपा एमालेका सचिव भीम आचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रतिपक्षमा पुगेपछि नेकपा एमाले छलफल र बैठकमा व्यस्त छ र आज मात्रै तपाईँहरूको स्थायी समितिको बैठक थियो क्यारे, के निर्णय गर्यो स्थायी समितिको बैठकले?
थियो नै, त्यसमा अहिले हामी छलफल गरिरहेछौँ, किनभने पार्टीको आन्तरिक जीवनलाई गतिशील बनाउने, अब कतिपय निर्णयहरू गर्न बाँकी रहेका विषयहरूलाई निर्णय गरेर अगाडि बढ्ने, अब केन्द्रीय कमिटीका हिजो मन्त्री भएर गएका साथीहरूको कार्यविभाजन हाम्रो बाँकी छ। पार्टीको सल्लाहकार परिषद ज्येष्ठ कम्युनिस्ट मञ्च भन्ने संरचना छ हाम्रो, त्यसको चाहिँ गठन गर्न बाँकी छ। त्यसपछि पार्टी आगामी दिनमा पार्टीले गर्ने कार्ययोजना त्यो हाम्रो एजेन्डा छ। केन्द्रीय कमिटीको बैठक असोजको 6, 7, 5, 6, 7 गते छ, त्यसका तयारीहरू छन्। यी सबै एजेन्डाहरू यसमा छन् र यही एजेन्डाहरूमा अहिले छलफल चलिरहेको।
तर आजको बैठकमा त विशेष त प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणको सन्दर्भमा अलिक बढी चर्चा र बहस भएछ।
यसमा जे जे न्युज आइरहेको
केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका सम्झौताहरू चाहिँ हुबहु कार्यान्वयन गर भनेर निर्णय गरेको छ। त्यो त पुष्पकमल दाहालले प्रधानमन्त्री हुने लगत्तै राम्रा पक्षहरू सबै आत्मसात गर्छु भनेर त उहाँले व्यवस्थापिका संसदमै बोलिसक्नुभयो नि।
होइन, अहिले चाहिँ उहाँको भारत भ्रमणको पूर्व सन्ध्यामा जे जस्ता न्युजहरू आइरहेका छन्, अब ती साँचा गलत के हुन् थाहा छैन, तर जुन जुन सन्धि सम्झौता हुने, अब सुपुर्दगी सन्धि हुने भन्ने खालको चिजहरू आइरहेछन्, परस्पर कानुनी सहायताको सन्धि हुने भन्ने कुरा आइरहेछ, अब महाकालीको पञ्चेश्वरको डिपिआर स्वीकृत हुने भन्ने कुरा आइरहेछ र त्यो डिपिआरमा जे जस्ता चिजहरू छन् यी सबै चिजहरू जस्ता तस्तै हुने हो कि आएकै ढङ्गले हुने हुन् कि या राष्ट्रिय हित त्यसलाई हेरिन्छ, त्यसमा हेरिन्छ, त्यो हाम्रो गम्भीर चासो त्यसमा छ होइन। जस्तो यो सुपुर्दगी सन्धि को बारेमा इन्डिया र हाम्रो बिचमा धेरै लामो समयदेखि चाहिँ के भने वार्ता रोकिरहेछ या सहमति भइरहेछैन, किनभने कुनै तेस्रो देशको नागरिक नेपालमा आएर बसेको छ र ऊ कुनै कारणले पक्राउ पर्यो भने इन्डियालाई माया खण्डमा त्यसलाई पनि सुपुर्दी गर्नुपर्छ भन्ने भारतीय चाह
उसले चाहेको खण्डमा त्यो व्यक्तिलाई उसले उठाएर लान पाउनुपर्छ भन्ने उसको माग
उठाएर लान पाउनुपर्छ या नेपाल सरकारले समातेर बुझाउनुपर्छ होइन, अब भन्ने उनीहरूको माग छ।
बुझाउनुपर्छ।
इन्डियन नागरिक नेपाल आएर पक्रिँदाखेरि त यदि त्यहाँ गम्भीर अपराध यदि सुपुर्दी गर्ने खालका इन्टरनेसनल अपराध गरेको छ भने अब त्यो त सन्धिले व्यवस्था गर्छ। नेपाली नागरिक इन्डियाले नेपालमा बुझाउने, इन्डियन नागरिक नेपालले इन्डियामा बुझाउने केही प्रावधानहरू त्यसमा हुन्छ। तर अर्को तेस्रो देशको नागरिक त्यहाँ बुझाउनुपर्छ भन्ने खालका जुन इन्डियन भनाइहरू रहेका छन्, त्यस कारणले यो इन्डियासित हाम्रो सुपुर्दी सन्धि हुन सकिरहेको छैन। तर यसपटक हुन्छ रे भन्ने मिडियामा आइरहेछ एक। अनि कानुनी पारस्परिक कानुनी सहायता सम्बन्धी एउटा इन्टरनेसनल एग्रिमेन्ट छ होइन, कानुनी रूपले एकअर्का देशलाई एकअर्का देशले सहयोग गर्ने भन्ने। तर भारतीय प्रस्ताव के छ भने नेपालको अदालतमा भारतीय वकिल आएर बहस छलफल गर्न पाउने भन्ने उनीहरू अडान छ होइन, जबकि त्यो अन्तर्राष्ट्रिय हिसाबले त्यो एकदमै गलत, काहीँ पनि यो छैन, चलन हुने कुरै भएन।
पाउनुपर्छ भन्ने उनीहरूको अडान र माग छ, त्यो गलत छ।
त्यस कारणले गर्दाखेरि अब यस्ता चिजहरूले यी चिज जुन अड्किरहेका थिए,
त्यो सँगसँगै तपाईँलाई अर्को ठुलो त्रास भनेको फास्ट ट्र्याक निर्माण कार्य भारतलाई दिन्छ कि यो सरकारले भन्ने पनि त्रास छ।
फास्ट ट्र्याकको पनि छ होइन, फास्ट ट्र्याक त प्रधानमन्त्रीले
अनि नेपाल अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सेना एउटा टुकुटी राख्ने उसको एउटा प्रस्ताव छ, त्यो पनि रहन्छ कि भन्ने तपाईँको त्रास छ।
होइन, अब त्यतिसम्म होइन होइन होइन
मैले भन्न खोजेको तपाईँले जुन जुन आशंका गर्नुभयो पुष्पकमल दाहालको भारत भ्रमणमा यी सपिङ लिस्ट लिएर पुष्पकमल दाहाल जान्छन् कि भन्ने एमालेको प्रतिपक्षको आशंका। खैर प्रतिपक्ष भएपछि त्यो एक किसिमको चेक एन्ड ब्यालेन्स त गर्नै पर्यो, त्यो उसको धर्म पनि हो। तर पुष्पकमल दाहालले भनिसके त म भारत भ्रमणमा जाँदाखेरि कुनै पनि विवादित विषयवस्तुमा सन्धि सम्झौता गर्दिनँ म भनेर उनले त बारम्बार स्पष्टीकरण दिइरहेछन्।
होइन भनिरहेका छन्।
आज पनि आजकै उनले भनिरहेछन् मलाई भारत भ्रमण गर्न नजा हो भन्यो भने सबै दलहरूबिच सहमति भयो भने म जान्न पनि भनेर उनले आजै मात्रै प्रतिक्रिया दिएको अवस्थामा चाहिँ आशंका गर्ने ठाउँ।
त्यो यसमा के छ भने नि, जस्तो तपाईँको एयरपोर्टमा सेना राख्ने या चाहिँ फास्ट ट्र्याक दिने भन्ने यो सरकारलाई गर्ने काम धेरै कठिन छ, यसले गर्न सक्दैन होइन। त्यस कारणले सायद यो गर्दैन होला जस्तो लाग्छ हामीलाई पनि। तर पञ्चेश्वर चाहिँ परियोजना अगाडि बढाउने भन्ने जुन आइरहेछ होइन, यो त प्रधानमन्त्रीले अरूले बोलेका कुराहरू छन्। त्यो परियोजना अगाडि बढाउने भन्ने कुरामा पनि त्यहाँभित्रका विषयवस्तुमा सतर्क हुनुपर्ने थुप्रै प्रावधान छ है। जस्तो त्यहाँको चाहिँ के अरे ड्याम बाँधेर जुन हामी पानी जम्मा गर्छौँ, जुन त्यसलाई भ्यालु एडेड वाटर भनिन्छ सोर्स होइन, त्यो चिज कसरी चाहिँ बाँडफाँड हुन्छ। हामीले मोटो रूपले चाहिँ महाकाली सन्धिमा पानीको हक आधा आधा त भन्यौँ, अब त्यो भ्यालु एडेड वाटर चाहिँ के भने त्यसको डिस्ट्रिब्युसन कसरी हुन्छ, जुन बिजुली निस्किन्छ त्यसको डिस्ट्रिब्युसन कसरी हुन्छ, अनि त्यस पछाडि 6500 मेगावाट बिजुली निस्किने त्यो परियोजनालाई घटाएर 4000 बनाइएको छ भन्ने सुनिन्छ त्यो इन्डियन कम्पनीले बनाएको डिपिआरमा। त्यो सानो चाहिँ के अरे एउटा प्रोजेक्टमाथि इन्डियन साइडको प्रोजेक्टको कारणले त्यो गर्न खोजिँदैछ। 1800 200 2000 मेगावाट भन्ने धेरै ठुलो प्रोजेक्ट हो, त्यति घटाएर चाहिँ के गर्ने कुरा के हुँदैछ होइन। यी सबै चिजहरू किनभने यो त उहाँले गरिदिनु त भन्नुभएको छैन पुष्पकमल दाहालले, उहाँले चाहिँ जे हिजो विवादित त्यो त गर्दिनँ भन्नु, तर पारस्परिक कानुनी सहायता भन्ने चाहिँ हामीले नेपालले इन्डियाले पनि इन्टरनेसनल चाहिँ के भने एग्रिमेन्टमा सही गरेका देशहरू हौँ हामी, तर त्यससँग छुट्टै इन्डियासित हाम्रो एग्रिमेन्ट छैन। त्यो एग्रिमेन्ट गर्दाखेरि उसले चाहिँ के आफ्नो हात माथि पार्न चाहन्छ, त्यो चिज गर्छौँ गर्दैन त उहाँले भन्नुभएको छैन।
होइन, यी सबै विषयहरू त माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा पनि उठेका विषय हुन्। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उनको भारत भ्रमणमा जाँदा पनि उठेका विषय हुन्।
यो
केपी शर्मा ओलीको पालामा पनि त्यो किसिमको चर्चा भएकै हुन्। भनेपछि पुष्पकमल दाहालले फेरि यस्ता विवादित विषयमा सहमति गरेर सम्झौता गरेर उनले यस्तो रिस्क लिन तयार हुन सक्छन्, किनकि उनको राजनीतिक करियरमाथि नै धक्का लाग्ने सम्झौता गरेर उनी फर्के भने त पुष्पकमल दाहालको राजनीतिक हालत त के होला नि त फेरि?
होइन, पञ्चेश्वर आयोजना र पारा होइन के हुन सक्छ कि होइन, त्यो तपाईँ के बुझ्नुहोस् भन्दाखेरि जस्तो फास्ट ट्र्याक भयो, एयरपोर्टको कुराहरू भए, यी सब चिजहरू पटक पटक अनि यो सुपुर्दगी सन्धि पटक पटक हुँदै आएका छन्, प्रयत्नहरू हुँदै आएका छन्, रोकिँदै आएका छन्। तपाईँले अघि भन्नुभयो त्यो ठिकै हो, तर यो पञ्चेश्वर परियोजना र परस्पर कानुनी सहायतासँग सम्बन्धित कुरा चाहिँ यो विगतमा त्यो धेरै नउठेका विषयहरू हुन्। एक दोस्रो कुरा के छ भने जस्तो अब सुपुर्दगी सन्धिकै सन्दर्भमा पनि अब उहाँ कसरी कहिले काहीँ मान्छे चिप्लिनु पनि सक्छ, त्यस कारण
यो पारस्परिक कानुनी जुन सहायताको विषय त डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उनको भारत भ्रमणका बेलामा पनि उठेको विषय हो, तर उनले समेत त्यो चाहेनन्।
होइन त्यो त तपाईँ यस्तो हो कि के हो भन्दाखेरि अब यस्तोमा कहिलेकाहीँ मान्छे फस्न पनि सक्छ, बहकिन पनि सक्छ होइन।
बहकिन सक्छ, बहकिन सक्छ।
त्यस कारणले अब जे भए पनि हाम्रो देशको प्रधानमन्त्री हो, हामीले उनलाई सबै छलफल गरेर एलर्ट गर्नु फाइदै हुन्छ नि, देशको लागि देशको हितको लागि फाइदा हुन्छ। यस्तो ठाउँ हामी नफसौँ जहाँबाट भोलि उम्किन नसकियोस्, त्यसमा हाम्रो कन्सर्न हो,
देशको लागि त्यो सम्झौता घातक नहोस् भन्ने सचेतना मात्रै हो।
नहोस्
त्यो सँगसँगै अनि आजै मात्रै
सचेतना। अर्को पनि अहिले के मिडिया मैले सुने भन्दाखेरि रेडियो नेपाल र के अरे अल इन्डिया रेडियोको बिचमा एउटा सम्झौता पहिलादेखि गर्न भनेर चाहिँ कोसिस गरिएको थियो होइन। र त्यो सम्झौता के थियो भन्दाखेरि अल इन्डिया रेडियोले रेडियो नेपालका कार्यक्रम प्रड्युस गर्ने, सञ्चालन गर्ने, यहाँ ल्याएर प्रशिक्षण गर्ने, प्रशिक्षण टोली यहाँ आउने, यी सबै चिजहरू त्यसमा उल्लेख भएर अघिल्लो सरकारको बेलामा त्यो चाहिँ रिजेक्ट गरिएको हो होइन, त्यो नमानिएको हो। अब अहिले त्यो पनि फरवर्ड हुँदैछ भन्ने सुनिएको छ होइन। अब यहाँ उहाँहरूले मान्नुहुन्छ मान्नु के अरे आफ्नो ठाउँमा छ, तर त्यो विषयवस्तु त्यहाँ आउँदैछ।
यस्ता विषय पनि उठ्न सक्छन् भन्ने एमालेको
उठ्न सक्छन्, त्यो उठ्दैछ, किनभने त्यतिखेर प्रस्ताव आएर त्यो प्रस्ताव रिजेक्ट भएको कुरा हो। यो हुनासाथ के हुन्छ भन्दाखेरि एउटा सरकारी रेडियो नियन्त्रित रेडियो पनि चाहिँ के अर्काको हातमा जाने स्थिति बन्छ,
एउटा सरकारी सञ्चार माध्यम पनि विदेशीको हातमा पुग्न सक्छ र उसले चाहेका कुराहरू प्रसारण हुन सक्छन् र त्यही अनुसार उसले नियन्त्रण गर्न सक्छ भन्ने।
जाने खतरा हुन्छ, सबै हुन्छ, नियन्त्रण। त्यस कारणले गर्दाखेरि के छ भने त्यहाँ पेनिट्रेसन हुन्छ, नियन्त्रण अनेकौँ चिजहरू हुन्छ। त्यसो भएकोलाई के छ भने हामी यो राष्ट्रिय स्वाभिमान अखण्डता चाहिँ जोगाएर राख्न चाहन्छौँ, त्यसमा कहीँबाट पनि तलमाथि नहोस् भन्ने चाहन्छौँ। यद्यपि हामी सँगसँगै इन्डियासितको हाम्रो मित्रता बलियो होस् भन्ने पनि चाहन्छौँ, तर त्यो बलियो हुने निश्चित आधार हुनुपर्छ। त्यो भनेको पारस्परिक हित हो, पारस्परिक इन्ट्रेस्ट हो, होइन? र पारस्परिक हित बाहेक कुनै एकलौटी हितको आधारमा कुनै सम्झौता नहोस् भन्ने हो।
तपाईँहरूले यति आशंका गरिरहेको अवस्थामा आजै मात्रै तपाईँका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्नु भएको छ र आजको भेटघाटको सन्दर्भ के रहेछ? किनकि एमाले र नेकपा माओवादी बीच यो सरकार विघटन पछाडि अलिकति झन्डै झन्डै पानी बाराबारको अवस्था छ र यो सन्दर्भमा तपाईँका नेताहरूले केपी ओलीका अपोजिट नेताहरूले प्रधानमन्त्रीलाई भेटिरहेको खबर बाहिर आएछन् भनेपछि आजको भेटघाटको सन्दर्भ के रहेछ?
होइन, यसमा यस्तो छ, हेर्नुहोस् के छ भने राजनीतिमा पानी बाराबारै चाहिँ हुँदैन, बनाबन होला, सुन्नु न, स्थायी शत्रु पनि हुँदैन, पानी बाराबार पनि हुँदैन।
राजनीतिमा स्थायी शत्रु हुँदैन भन्न खोज्नु तपाईँले?
यद्यपि के छ भने अब गलत कुराहरूको एकले अर्कालाई आलोचना, आरोप प्रत्यारोप भन्ने हुनसक्छ हगि। जस्तो यो सरकार चाहिँ के भने बनिसकेपछि यसले बोलाएका सर्वदलीय बैठक हरेकमा हामी गएका छौँ। अस्ति भर्खर 4-5 दिन अगाडि पनि एउटा यो स्थानीय निकायको पुनर्संरचना सवालमा 3 दलको बैठक बालुवाटारमा भएको थियो। त्यसमा नेकपा एमाले सहभागी छ, भयो र निश्चित निष्कर्ष निर्णयहरू पनि गरियो, होइन?
सहभागी भयो।
अब संविधान संशोधन लगायतका मुद्दाहरू पनि उहाँले बोलाएको ठाउँमा हामी गएकै छौँ, हाम्रा कन्सर्नहरू हामीले राखेका छौँ।
र आजको चाहिँ वरिष्ठ नेता नेपालको भेटघाटको सन्दर्भ चाहिँ के रहेछ भन्न खोजेँ मैले।
अब आज यस्तो के अब यसमा के छ भने हामीमा छलफल भएर जे मैले अघि मुद्दा भने यो मुद्दा चाहिँ के छ भने प्रधानमन्त्रीलाई एलर्ट गराउने भन्ने हाम्रो निर्णय छ।
यो पार्टीको नीतिगत तथा पार्टीको संस्थागत नीति अन्तर्गत उहाँले भेटघाट गर्नुभएको कि एउटा गुटको भेटघाट हो यो?
होइन, त्यो गुटको भेटघाट प्रश्नै उठ्दैन। एमालेमा अहिले हामीले के छ भने यद्यपि गुटका आफ्ना खालका समस्याहरू पनि छन्, नभएको होइन, तर अस्ति हामी धेरै लामो छलफल गऱ्यौँ। तपाईँले अघि भन्नुभयो नि छलफलमा व्यस्त छ एमाले पार्टी भनेर, धेरै लामो छलफल गऱ्यौँ। हामी निश्चित निर्णयहरू गरेका छौँ कि यो चाहिँ के भने जुन खालको पार्टीभित्रको अलिकति गुटगत स्थिति छ त्यसलाई अन्त्य गर्ने, पार्टीलाई एकताबद्ध बनाएर लाने र त्यसलाई व्यवहारमा उतार्नको लागि तपाईँको लिस्ट के अरे प्यानल लिस्ट बोकेर चुनाव लड्ने सबै परिपाटीको अन्त्य गर्ने निश्चित त्यहाँ हामीले आधारहरू बनाएका छौँ। त्यस आधारमा पार्टीलाई एकताबद्ध बनाएर चुनौतीहरूलाई फेस गर्ने। अब एमाले पार्टी यत्रो धेरै अगाडि चुनौतीहरू छन्, हामी एक त राष्ट्र निर्माण गर्नुपर्ने चुनौती छ, त्यसमा धेरैले खुट्टा तानिरहेका छन्, त्यसलाई परास्त गरेर अगाडि बढ्नु छ, तीन तीनटा निर्वाचन सामनेमा छ। यस्तो स्थितिमा अब यो गुटगत कुरा चर्काएर चाहिँ के भनेदेखि केही पार्टीलाई फाइदा छैन।
तर फेरि आज मात्रै अर्का नेता झलनाथ खनालले अर्को विचार व्यक्त गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसै गरी एकलौटी ढङ्गले अगाडि बढ्न खोजे भने नेकपा एमाले दुर्घटनामा फस्न सक्छ र पार्टी टुक्रिनसम्म सक्छ भन्ने किसिमको उहाँले विचार राख्नु भएको छ।
त्यो कुनै पार्टी त्यो होइन, उहाँले राख्नुभयो कि अब त्यत्तिकै आयो मलाई थाहा छैन, मैले पनि त्यही अनलाइन सनलाइनमा हेरेको हो, होइन। तर यदि उहाँले राख्नु त्यो सोह्रै आना गलत हो, किन त्यो यदि काहीँ उहाँलाई केही चित्त नबुझ्यो, केही पार्टीभित्र गलत भइरहेको छ भने त्यो कमिटीमा उहाँले राख्नुपर्छ। अस्ति भर्खर हामीले निर्णय गरेका छौँ त्यो बाहिर त्यसरी नबोल्ने, त्यो त्यसरी उहाँले बोल्नुहुन्छ भने उहाँले नै गुट गरेर ठहरिन्छ, किन उहाँ त्यो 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 गलत कुरा हो। र म के अपेक्षा राख्छु भने उहाँले त्यसरी बोल्नुभएको होइन होला भन्ने राख्छु।
तर यस्ता विवादित कुरा बोल्न त नेकपा एमालेका नेताहरू माहिर छन्। व्यवस्थापिका संसदमा माधव कुमार नेपालले बोलेको सन्दर्भ होस् अथवा झलनाथ खनालले बोलेका सन्दर्भहरू, वामदेव गौतमले बोलेका सन्दर्भहरू कोट्याउने हो भने त त्यसको निरन्तरता अर्को पनि यो श्रृङ्खला हुन सक्छ नि।
त्यो उहाँले टङ स्लिप भएको भन्नुभएको छ। हेर्नुहोस्, अब के हुन्छ भने पार्टीमा मान्छेका जोड र कोणहरू फरक हुन सक्छ, किन यत्रो ठुलो पार्टीमा अब कुनै विषयलाई मैले एउटा दृष्टिकोणले हेरौँला, अर्कोले अर्कोले हेर्छ, अर्कोले अर्कोले हेर्छ, सबै बसेर जब सामूहिक निर्णय गरिन्छ त्यो पार्टीको निर्णय हुन्छ। कहिलेकाहीँ तपाईँकै टिभी टेलिभिजनमा बोल्दाखेरि मेरो केही आफ्ना जोडकोडहरू पनि आउँछ, होइन, अर्को कुनै नेताले बोल्दाखेरि अर्कै जोडकोडले बोल्नुहुन्छ। यी सबै दृष्टिकोण र नेताहरूका आफ्ना जोडकोड हुन्छन्। जब पार्टीमा बसेर छलफल गरिन्छ एउटा निष्कर्ष दिन्छ, पार्टीको हुन्छ।
जब त्यो हुँदैन भने त्यो पार्टीको सामूहिक निष्कर्षमा बोलिने व्यक्तिका आफ्ना जोडकोड पनि हुन्छन् भन्ने पनि बुझ्नुपर्छ।
होइन आचार्यज्यू, तपाईँ पनि खनाल नेपाल पक्षकै गुटभित्रै पर्नुहुन्छ क्यारे? तपाईँलाई त्यसै
म अहिले एमालेको मान्छे हो। म कुनै गुट चुनावमा कुनै पक्षमा लागि होला, तर चाहिँ के भने कुनै गुट गरेर म हिँडिरहेको छैन, हिँड्दिनँ पनि होइन। अब आगामी महाधिवेशनमा चाहिँ के
यति भन्नु एउटा नेताको जिम्मेवार नेताको एउटा नैतिकताभित्रै पर्छ। खैर, अहिले वास्तविक रूपमा भन्नुपर्दाखेरि के तपाईँको अध्यक्ष केपी शर्मा ओली एकलौटी ढङ्गले अगाडि बढ्न खोजेको हो?
मैले काम पनि त्यसरी नै गरिरहेको छु
जस्तो तपाईँहरूले सरकार सञ्चालनको बेलामा पनि यो सरकार भनेको ओली गुटको मात्रै हो भनेर समेत तपाईँ पक्षका नेताले प्रतिक्रिया दिएको, भाषण गरेको सुनियो भनेपछि अनि सरकार सञ्चालन पनि त्यस्तै देखियो भनेपछि अनि पार्टी सञ्चालनमा पनि तपाईँले त्यस्तै किसिमको आरोप लगाइरहेको अवस्थामा साँच्चै नै एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र निरङ्कुश नै हुन् त त्यसो भए?
होइन। अब यस्तो हो, सुन्नुहोस् यसमा होइन, म त तपाईँलाई के भन्छु भने सुन्नुहोस्, सरकार बनाउनको लागि हाम्रो पार्टीको स्थायी कमिटीले प्रधानमन्त्रीलाई अधिकार दियो होइन। त्यो अधिकारको उहाँले चाहिँ समुचित सदुपयोग गर्नुपर्छ। अब सानातिना अब सरकार गठनमा या सञ्चालनमा या तपाईँको कुनै पोलिटिकल नियुक्तिमा काहीँ केही त्रुटि छन् भने त्यो पार्टीभित्रको बहसको विषय हो, त्यो मिडियाको सभाको बहसको विषय होइन, त्यो संसदमा भन्ने कुरा पनि होइन त्यो होइन। त्यो पार्टीभित्र बहसको कुरा हो र पार्टीभित्र एउटा सिस्टम डेभलप गर्ने कुरा हो हगि। अब सरकार सञ्चालनमा कुनै पनि त्रुटि हुँदै भएन होला म भन्दिनँ, त्रुटि भएका हुन सक्छन्, तर त्यो सार्वजनिक ढङ्गले बहस गर्ने विषय होइन। किनभने हामीले सरकार बनाउने मन्त्री छान्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई दिएका थियौँ होइन। अघिल्लो पटक चाहिँ अर्को प्रधानमन्त्रीलाई दिएका थियौँ, त्योभन्दा अघिल्लो पटक अर्को प्रधानमन्त्रीलाई दिएका थियौँ। यद्यपि प्रधानमन्त्रीले विचार गरेर पार्टीका जोडकोडहरू विचार गरेर चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। अधिकार दियो भन्दैमा आफ्नो मनले गर्न मिल्दैन। अब त्यो गर्ने सन्दर्भमा होइन, त्यो गर्ने सन्दर्भमा सकेसम्म चाहिँ मिलाएर गर्नुभएको होला।
तर त्यसो गरिएन भन्ने तपाईँहरूको असन्तुष्टि
काहीँ कमी कमजोरी भएका छन् भने ती चिज पार्टीभित्र छलफल गर्नुहोस्।
कमजोरी भएर नै यस्ता किसिमका अभिव्यक्ति आएको होलान्। खैर, म फेरि पनि प्रसङ्गमा आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका सचिव भीम आचार्य। अहिले भने पालो भएको छ छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण सन्देशहरू, जुन पुष्पकमल दाहाल प्रधानमन्त्री भए लगत्तै दुई दूत पठाउनु भयो, त्यसले दिएका सन्देशहरू, त्यो सँगसँगै संविधान संशोधन अनि कूटनीतिक असफलताका जुन चर्चाहरू पनि छन् ओली सरकारको पालामा, जुन यो सरकारले आरोप लगाइरहेको अवस्था छ र त्यो सँगसँगै मधेसका समस्या र एमाले भित्र पनि देखिएका समस्याका विषयमा आज हामी कुराकानी गर्दैछौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका सचिव भीम आचार्य। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि मैले सन्दर्भ कोट्याउँदै थिएँ माधव कुमार नेपालको यो भेटघाट, प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटघाट, त्यसगरी केही समय अगाडि भारतीय राजदूत रणजित रायसँगको गरेको भेटघाटको सन्दर्भ पनि बाहिर आइरहेको थियो। यो अहिले यो भेटघाटको सन्दर्भ र यो बिचमा यसलाई विश्लेषण यसरी पनि गरिँदैछ केही विज्ञहरूले, यो पछिल्लो घटनाक्रमहरू, यो पुष्पकमल दाहाल पछाडि फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको गठबन्धनमा नयाँ सरकार बन्दै छ र बन्ने सम्भावना छ र त्यसको नेतृत्व चाहिँ वामदेव गौतमले गर्दै हुनुहुन्छ भन्ने पनि मैले चर्चा सुनेको थिएँ। खैर, यो भित्र यस्तै पाक्दैछ हो।
होइन, यसमा के छ भने यो कुनै पनि अर्को समीकरणको सरकार बन्ने नेपालको सन्दर्भमा कुनै अनौठो कुरो होइन। यहाँ रातारात मान्छेका अडानहरू फेरिन्छन्। अब अस्ति चाहिँ समीकरण फेरेको पुष्पकमल दाहालको कारणले हो होइन। अब उहाँले पनि के छ अनेकौँ विकल्पहरू, किन काङ्ग्रेसभित्र के हुन्छ, माओवादीभित्र के हुन्छ भन्ने चाहिँ कुनै ठेगानको स्थिति छैन नेपालमा, बेठेगानको अवस्था छ। त्यही कुराकानी नहुने नै हुन्छ। तर अहिले सरकारको सन्दर्भमा कुनै कुराकानी भएको छैन, त्यो गर्ने
यही सरकारमा नेकपा एमाले पनि सहभागी हुने सम्भावना कतिको छ?
जाँदैन, त्यो जिरो, त्यो कुनै हालतमा हुँदैन, त्यो सम्भव छैन। एक दोस्रो कुरा, अरू सन्दर्भमा व्यक्तिगत कुरा होला, नेताहरूको बिचको कुरा भेटघाट हुने सबै अनौठो कुरो भएन। तर अहिले यतिखेर नेताहरूले भेटघाट गर्ने सन्दर्भ हाम्रो के छ भने हाम्रो चाहिँ पार्टीमा छलफल पनि भएको छ कि नेताहरूले भेटेर प्रधानमन्त्रीलाई उनको भ्रमणको सन्दर्भमा, उहाँको भ्रमणको सन्दर्भमा हुन सक्ने गलत कामहरूको बारेमा सचेत गराउने।
त्यति मात्रै हो।
अहिले हामीले त्यसको
तर यो सँगसँगै स्थानीय निकायको निर्वाचनको सन्दर्भ पनि छलफल भइरहेछ।
त्यसमा पनि हाम्रो छलफल त भइरहेको थियो, त्यसमा सर्वदलीय पनि छलफल भयो।
त्यसै गरी
अस्ति हामीले अब चैतभित्र चाहिँ चुनाव जसरी पनि गर्ने भन्ने कमिटमेन्ट गरियो तीन दलको बिचमा, होइन? त्यसको लागि चाहिँ यो अहिले तल तल पुनर्संरचनाको रिपोर्ट तुरुन्तै पठाउने भनियो। त्यस सन्दर्भमा पनि भेटघाट भइरहन्छ। भेटघाट कुनै अनौठो कुरो हो र?
होइन, मैले आचार्यज्यू अहिले जुन समयमा जुन सन्दर्भमा भेटघाट हुन्छ त्यसले चाहिँ अलिकति आशंका र अलि सम्भावना र राजनीतिमा अर्को कोल्टे फेरिन्छ कि भन्ने किसिमको विश्लेषण पनि हुने गर्छ।
पार्टी अहिले तत्काल सुन्नु न, अहिले तत्काल सरकारको समीकरण फेरिने कुनै सम्भावनातर्फ हामीले छलफल गरेका छैनौँ।
त्यो
एक, नेकपा एमाले त्यो गरेका छैन। दुई, हामी अलि दिन प्रतिपक्षी भएर हेर्छौँ, होइन? अलि दिन प्रतिपक्षी भएर हेर्छौँ सरकार कसरी चल्छ र हामी चुनावैसम्म प्रतिपक्षी भएर पनि जान्छौँ। यदि उहाँहरू आफै बिचको खटपट भयो, अर्को पार्टनर खोज्न थाल्नुभयो भने बेग्लै कुरा हो,
त्यो पनि त्यसको विकल्प पनि तपाईँले सोच्दै हुन्छ।
होइन?
त्यो पार्टनरहरू बिचमा, अहिलेको सरकारको पार्टनर बिचमा चाहिँ खटपट भयो भने एमाले पनि अर्को समीकरण बनाउन सक्छ।
होइन, अब कोही खोज्दै आयो भने अब त्यो छलफल हुन सक्ने भयो, होइन?
एमाले पनि, एमाले तयार छ।
तयार छैन, एजेन्डामा हामी जान्छौँ,
भीम आचार्यज्यू, तपाईँ नेकपा एमालेको सचिव मात्रै होइन, म तपाईँलाई कम्युनिस्ट विश्लेषकको रूपमा समेत हेर्छु, तपाईँका लेख रचनाहरूमा पढ्ने गर्छु। नेपालमा कम्युनिस्टहरूको बिचको एकता र सहकार्यकर्ताको निरन्तरता र बलियो मजबुतता किन हुन सक्दैन? यसको कारण र कारक के होला?
होइन? यस्तो छ, हाम्रो चाहिँ कार्यनीति र कार्यदिशा मिल्ने व्यक्तिहरू एक ठाउँमा छौँ, पार्टीमा छौँ। कम्युनिस्ट पार्टी एउटै भए पनि यी चिजहरू सबैका मिल्दैनन्। त्यो सबै नमिल्ने दलहरू एक ठाउँमा रहन सक्दैनन्। त्यस्तै कम्युनिस्ट पार्टीहरूको बिचको, त्यस्तै कम्युनिस्ट मात्र होइन, पुँजीवादी पार्टी, पुँजीवादी विचारधारा र कम्युनिस्ट वामपन्थी विचारधारा दुईवटा धार छन् अहिले संसारमा, होइन?
वामपन्थी विचारधारा र पुँजीवादी विचारधारालाई आत्मसात गर्ने दुई धार छन् अहिले।
पुँजीवादी विचारधारा दुई धार छन्,
तर त्यसमा पनि कम्युनिस्टहरूमा पनि पुँजीवादको धारलाई आत्मसात गर्नेहरूको पनि छन् त, सङ्ख्या त्यो पनि छ त।
होइन? त्यसको छुट्टै विश्लेषण छ, त्यो अहिले हामी भ्याउँदैनौँ, अर्को सन्दर्भमा गरौँला। अहिले चाहिँ के छ भने तपाईँको दुई धारमध्ये पुँजीवादी धारा, सुन्नु न, पुँजी
मैले भन्न खोजेँ नेकपा एमाले पनि यही पुँजीवादलाई आत्मसात गर्ने पार्टी, कम्युनिस्टको नाममा पुँजीवादलाई आत्मसात गर्ने पार्टीको रूपमा पनि चित्रण गर्ने गरिन्छ, त्यो पनि विश्लेषण गर्ने गरिन्छ।
होइन, अहिले त तपाईँको समाज विकासको जुन स्टेजहरू हुन्छ, यो समाज विकासको यो स्टेज भनेको पुँजीवादबाट विकास गर्ने स्टेज नै हो। तर हामीहरू उद्देश्य समाजवादमा जाने हो, होइन? किन समाज त एकैचोटि सामन्तवादबाट या दासबाट समाजवादमा पुग्दैन। समाजवाद बन्नको लागि आधार चाहिन्छ र आधार पुँजीवादले खडा गर्छ। त्यस कारणले अहिलेको देशको कुनै पनि वामपन्थी नजरले, कम्युनिस्ट नजरले, मार्क्सवादी नजरले समाज अहिले नेपाली समाजको यो बेलाको विकासको स्टेज पुँजीवादको विकास नै हो, पुँजीको विकास नै हो, होइन?
पुँजीवादको चरम उपयोग भएपछि मात्रै साम्यवादमा पुग्न सकिन्छ भन्ने नेपालका कम्युनिस्टहरूको विश्लेषण मार्क्सले त भन्नुभएको छ, तर मार्क्सले जुन ठाउँमा सबैभन्दा पहिला साम्यवादमा पुग्न सकिन्छ भनेको बेलायतमा अहिलेसम्म साम्यवाद आउन सकेका छैनन्।
त्यसका आधार तयार हुन्छ। नेपालको होइन, मार्क्सको विश्लेषण हो त्यो। पुँजीवादको गर्व त्यसैले
मार्क्सका भनाइहरू पनि कुनै कुनै सन्दर्भमा गलत पनि साबित भएका छन्।
होइन, त्यस कारणले त्यो गलत होइन कि पुँजीवादको गर्भबाट समाजमा पुगिन्छ भन्ने मार्क्सले उद्घोष गरेको कुरा हो। तर बेलायत चाहिँ के भने अहिले छुरो पुँजीवाद छैन, त्यो सुधारिएको पुँजीवाद छ। त्यहाँ लेबरका चाहिँ के भने तपाईँको इन्ट्रेस्टहरूलाई कानुनी रूप दिएको छ, त्यो जोइन्ट स्टक कम्पनी।
होइन, मैले बेलायतको एउटा उदाहरण दिएको, युरोप मुलुकहरूमा नै त्यो समस्या देखिएको छ नि त।
खैर अब यता छ सब सुधारिएको। तपाईँ युरोपमा त तपाईँको लोक कल्याणकारी राज्य पनि छ नि त्यहाँ।
खैर भीम आचार्यज्यू, आजको सन्दर्भ यो होइन, आजको हाम्रो बहस यो बसाइ र सन्दर्भ यो होइन, बहसको विषय आजको समसामयिक राजनीतिक घटनाक्रममै आधारित छ।
आधारित जाउँ,
यो तपाईँहरू अब मधेसको समस्या तपाईँलाई थाहा छ है,
म मधेसबाट जितेर आएको सांसद हो।
र मधेसको समस्या, मधेसी मोर्चाले उठाएका मागहरू र मधेसी नेताहरू अथवा मधेसका जनताहरूको आन्दोलन पनि तपाईँले देख्नुभयो, लामो समयसम्म आन्दोलन भयो, तर मधेसको समस्या सुल्झाउन एमाले त्यति उदार छैन र बलियो अनुदार छ भनिन्छ र संविधान संशोधन बिना मधेसको समस्या हल हुँदैन भनेर भइरहेको अवस्थामा तपाईँको अध्यक्ष केपी शर्मा ओली कमा क नै परिवर्तन गरिँदैन भनेर प्रतिक्रिया दिनुहुन्छ।
के हो समस्या तपाईँ मलाई भन्नुहोस् त, तपाईँ नै भन्नुहोस् समस्या 1 2 3 गरेर भन्नु। होइन होइन होइन, तपाईँहरू पत्रकार सुन्नुहोस् त्यस्तो
भनाइको अर्थ के हो भन्न खोजेको मैले चाहिँ
सुन्नु न, तपाईँ पत्रकारहरू पनि मधेसको समस्या त्यत्तिकै कुरा गर्नुहुन्छ। ल मलाई 1 2 3 भनेर भन्नुहोस् त, के हो त्यो समस्या?
अब तपाईँले मधेसको आन्दोलन र मधेसमा उठेको आन्दोलनले पनि समस्या छ भने त झल्काउँछ नि।
होइन, आन्दोलन कुरा त मैले देखेँ, बा समस्या चाहिँ के हो?
त त्यो आन्दोलनमा काङ्ग्रेस, एमाले, माओवादी, तपाईँका कार्यकर्ता नेताहरू पनि सहभागी भए, तपाईँका मधेस केन्द्रित तपाईँका
होइन, के हो त? 1 2 3 के हो? ल अहिले मै भन्छु, ल लामो हुने भयो, सुन्नुहोस्। मधेसको समस्या नम्बर 1 समावेशी समानुपातिक लागू हुनुपर्छ भन्ने हामीले संविधान संशोधन गरेर व्यवस्था गरिसक्यौँ। समस्या नम्बर 2 जनसङ्ख्याको आधार निर्वाचन तय गर्नुपर्छ भन्ने संविधान संशोधन गरिसक्यौँ। समस्या नम्बर 3 नागरिकताको कुरा छ। इन्डियाबाट आएर यहाँ त्यो के अरे के नागरिकता भन्छ, अङ्गीकृत हुने बित्तिकै
अङ्गीकृत नागरिकताको तपाईँहरूको आपत्ति छ।
त्यो राष्ट्रपति हुन पाउनुपर्छ भन्ने त्यो सम्भव छैन। त्यो इन्डियामा पनि हुँदैन, अमेरिका नै हुँदैन है। त्यो आएको भोलिपल्ट राष्ट्रपति हुन कसैले दिन्छ? इन्डियामा दिन्छ, अमेरिकामा दिन्छ? त्यो सम्भव छैन। सीमाङ्कन जनताको कन्सर्नको विषय हो, हामीले गरेर पनि त्यो हुँदैन, जनताले मान्दैन। ल काङ्ग्रेसले र माओवादीले सीमाङ्कन फेरेर देखाओस् त। किन?
तर संविधान संशोधन मार्फत मधेसको समस्या हल गर्नको लागि कङ्ग्रेस, माओवादी र मधेसी मोर्चाले पनि त सहमति जनाइसके त।
ए सुन्नुहोस्, उहाँहरूले ए सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म भन्दै मेरो कुरा सुन्नुहोस् न, मलाई तपाईँ मलाई भनिसक्नु दिनुहोस् न। अहिले ए माओवादी र कङ्ग्रेसले संविधान संशोधनको कुरा किन गरेको हो भने यो गर्नु पर्दैन, किन एमाले मान्दैन। तर मधेसी मोर्चालाई फेस सेप गरेर सरकारमा ल्याउने कुनै बाटो त खोज्नु पर्यो। त्यसैले त्यसलाई सरकारमा ल्याउनको लागि गरिएको, जनतालाई झुक्क्याउन गरिएको नाटक मात्रै हो यो, अरू केही पनि होइन।
त्यसो भए संविधान संशोधन हुँदैन र यो मधेसको समस्या जिउका तिउ रहन्छ।
के हो समस्या, के हो?
तर मधेसी मोर्चा त आन्दोलनमा छ नि, त्यो असन्तुष्ट पक्षलाई पनि सन्तुष्ट बनाएर त व्यवस्थापिका संसदमा छिराउनु पर्यो नि त आचार्यज्यू, नभए त त्यहाँको एक भाग त समस्याको समस्या रहने भयो, त्यो समस्या हल भएन भने त तपाईँ अहिले यस्तो पनि भनिन्छ।
होइन सुन्नुहोस् न, होइन होइन त्यसो भए त होइन तपाईँ पत्रकार साथीहरूलाई म क्वेसन गर्छु, कतिलाई तपाईँ असन्तुष्ट सन्तुष्ट? नेत्र विक्रम चन्दलाई ल्याउनु पर्यो, क्यारे हाम्रो वैद्यलाई ल्याउनु पर्यो, अनि उहाँ चाहिँ के भने अब बाहिर भाग्नुभयो, भएको छैन जिम्मेवार भएर, तर उहाँको त के भने राजतन्त्र सम्बन्धी धर्म सम्बन्धी गम्भीर चाहिँ राप्रपा नेपालको असन्तुष्टि छ, त्यसलाई तपाईँले सुन्नुहोस् न, बाहिर बाबुराम भट्टराई त अहिले नयाँ पार्टी खोलेर बाहिर जानुभएको हो, संविधानप्रति असन्तुष्टि व्यक्त गरेर होइन।
त्यो त धेरै पक्षहरू बाहिर छन्, डाक्टर बाबुराम भट्टराई पनि बाहिरै पुग्नु भएको छ, त्यसकारण
तर मोहन वैद्य, नेत्र विक्रम चन्द, हाम्रो कमल थापाका यिनीहरू जत्तिकै असन्तुष्टि छ, हाम्रो एमालेको असन्तुष्टि छ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका थियौँ। अब के छ भन्दाखेरि सीमाङ्कन यो राष्ट्रलाई पहाड र तराईलाई छुट्याउनु हुँदैन भनेर हामी भनिरहेका छौँ, होइन? अनि चाहिँ क्षेत्रीय आधारमा चाहिँ जातीय आधारमा प्रदेश हुँदैन भनेर हामी भनिरहेका छौँ। अनि एमाले असन्तुष्ट हुँदा चाहिँ सबैलाई फरक नपर्ने, होइन? अनि चाहिँ 8-10 सिट तराईमा जितेर आएका साथीभाइहरू असन्तुष्ट भयो भनेर यत्रो कोकोलो मचाउनु पर्ने कसको आडमा हो यो? म यही क्वेसन गर्छु तपाईँहरूलाई।
होइन आचार्यज्यू, तपाईँले एकदमै सान्दर्भिक मलाई प्रतिप्रश्न गर्नुभयो, तर यही बिचमा तपाईँको अध्यक्ष केपी शर्मा ओली र राप्रपा नेपालको अध्यक्ष कमल थापा बीचको म अभिव्यक्तिलाई तुलना गर्दाखेरि उस्तै उस्तै देख्छु क्या, दुवैजना संविधानमा कमा क संशोधन हुँदैन भन्दै हुन्छ। कुनै समय केपी शर्मा ओली यो परिवर्तनलाई चाहनुहुन्न, सङ्घीयता चाहनुहुन्न, गणतन्त्र चाहनुहुन्न, धर्मनिरपेक्ष चाहनुहुन्न भनेर भनिन्थ्यो, त्यसको यो झझल्को यो
होइन, यस्तो हेर्नुहोस्, हाम्रो देशमा कस्तो भने गणतन्त्र भने जनताको शासन हो, जनताको सार्वभौम सत्ता हो। त्यो सबै शिरोधार्य नगर्ने मान्छे परिवर्तन विरोधी हो। सङ्घीयता भनेको चाहिँ देशको आवश्यकता अनुसार गर्ने कुरा हो।
देशकै आवश्यकता भएर 62-63को जनआन्दोलनले सङ्घीयतामा आएको होइन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सङ्घीयता जनआन्दोलनले मागेन, पछि मधेस आन्दोलनले माग्यो, माओवादीले उठाएको इस्यु हो यो, होइन? र सङ्घीयता भए सारा चिज हुने, नभए नहुने भन्ने पनि होइन, कुनै जादुको छडी त्यो होइन है। सङ्घीयता तपाईँको एउटा पोलिटिकल सिस्टम, एउटा संरचनाको कुरा हो।
अब हामीले त्यो जुन निर्णय गरिसकेका छौँ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, अब त्यसबाट फर्किने सम्भावना पनि छ त्यसो भए?
संरचना होइन, फर्किने सम्भावना छैन, हामी फर्कँदैनौँ, किनभने त्यो देश विकासको एउटा माध्यम हो, त्यो कुनै गलत चिज पनि होइन र त्यो रामबाण पनि होइन। त्यसरी बुझ्नुहोस्, त्यो न रामबाण हो न गलत चिज हो। त्यो हामीले राज्य संरचनाको एउटा
तपाईँको भनाइले त कुनै समय यी निर्णयहरूमा पनि पुनर्विचार हुन सक्छ है भन्ने किसिमको सङ्केत पनि देखाउँछ नि।
होइन असफल भयो। एउटा कुरा के बुझ्नु पर्यो भने यदि देशको पोलिटिक्समा, देशको सबै चिजमा यो चाहिँ सुट भएन भने त कुनै चिज तपाईँ समातेर त हिँडिरहनु सक्नुहुन्न नि, सक्नुहुन्छ र? तर गणतन्त्र भने चाहिँ जनतालाई सर्वोच्च बनाउने कुरा हो, त्यो समातिरहनुपर्छ। किन जनताभन्दा ठुलो कोही हुँदैन।
गणतन्त्र चाहिँ
हेर्नुहोस्, कुनै एकजना राजा महाराजाले जनतामाथि सधैँ शासन लाद्ने कुरा आउँदैन।
गणको तन्त्र, गणतन्त्र।
धर्मनिरपेक्षता भन्ने कुरा धर्म सबैको लागि, सबै समान हो राज्यको लागि भन्ने चिज हो, त्यो ठिक छ होइन। लोकतन्त्रका चाहिँ मूल्य मान्यता
तर धर्मनिरपेक्षता पनि नमान्नेको सङ्ख्या पनि ठुलै छ त फेरि।
छ, त्यो हो त्यो असन्तुष्ट सुन्नु न, त्यो असन्तुष्टि तपाईँले सम्बोधन गर्नुपर्छ पर्दैन।
यसको बारेमा पनि जनमत सङ्ग्रहमा जाउँ भनेर माग गर्नेको सङ्ख्या पनि ठुलो छ।
अब मधेसको एउटा असन्तुष्टि छ, लिम्बुवानको अर्को छ, खम्बुवानको अर्को छ, नेवाको अर्को छ, बाबुरामको अर्को छ, वैद्यको अर्को छ, नेत्रविक्रमको अर्को छ, तमलोपाको अर्को छ, उपेन्द्र अर्को। अब यहाँ को कोले चाहिँ त्यो उपेन्द्र र तमलोपा मात्रै हुन्छ? अनि तपाईँहरू सबै त्यता बगेर हिँडिरहनु भएको छ। मधेसका समस्या त्यसै मधेसका समस्या नभन्नुहोस् न, के हो what is मधेसका समस्या? के जनसङ्ख्या आधार निर्वाचन गरियो, समानुपातिक समावेशी गरियो। अब आज कुनै अमेरिकाबाट आएर भोलि नागरिकता लिएर पर्सि राष्ट्रपति त कोही हुन पाउँदैन नि
त्यो कुरा त तपाईँले पनि जनताको माझमा गएर बुझाउन सक्नु पर्यो नि त।
भनिरहेको छ बाबा।
खोइ त किन मधेसी मोर्चाले आह्वान गर्ने बित्तिकै मधेस पुरै उठ्छ?
किन होइन, सुरुमा भ्रम परेको हुनाले कोही कहिले उठेको भए अहिले यो छ त्यही हालत हुन्थ्यो। सुरुमा जनतालाई भ्रम पारेका थिए यो मधेसीले नागरिकता सारा खोसियो भनेर, मधेसी जनता जतिको सबै नागरिकता खोस्यो भन्ने थियो, त्यहाँ मान्छेमा भ्रम थियो।
तपाईँले पनि संविधान दिनुभयो र संविधानमा यस्तो प्रावधान छ भनेर स्पष्ट पार्न सक्नु भएन जनतालाई।
अब यहाँ लडाइँ, यहाँ तपाईँको संविधान घोषणा गरेर सुन्नुहोस् सुन्नुहोस्, हामी यहाँ चाहिँ के भने संविधान घोषणामा गडबड गर्लान् कि भन्ने लडाइँमा काठमाडौँ बस्यो, उनीहरू बहिष्कार गरेर मधेस झरे, एक किसिमको भ्रम छरिहाले।
जनतालाई भ्रम पर्नु स्वाभाविक नै हो।
संविधान लिएर त हामी गयौँ नि र मधेसी जनतालाई बुझाउँदै बुझाउँदै गर्दा आन्दोलन त यो कहाँ छ आन्दोलन अहिले त्यहाँ? यसो 10-20 जनाले झन्डा लिएर हिँड्ने बाहेक कहाँ छ आन्दोलन?
त्यसो भए मधेसमा समस्या छैन तपाईँको विचारमा?
समस्या होइन, समस्या के हो भने समस्या जहाँ पनि, पहाडमा पनि छ, मधेसमा पनि छ, देशमै समस्या छ। तर मधेसी जनताका हक अधिकार यो संविधानले चाहिँ व्यवस्था गरेको छ। कुनै राजनीतिक पार्टीका नेताको स्वार्थपूर्ति नगरे होला, कोही हिजो इन्डियाबाट आज यहाँ नागरिकताको अङ्गीकृत लिएर भोलि राष्ट्रपति प्रधानमन्त्री हुने बाटो यसले नखोलेको हुनसक्छ होइन।
त्यसो भए अब यो समस्या, अब समस्या त छ भनिएको छ, अब अनि मोर्चाले उठाएका मागहरू जुन छन् त्यसो भए अब संविधान संशोधन पछि यो सङ्ख्याको हिसाब, त्यसपछि क्षेत्र निर्धारणको हिसाब, त्यसपछि समावेशीको हिसाब धेरै छन् नि उनीहरूले पुरा।
के हो समस्या तपाईँ त्यो चाहिँ भन्नु न, त्यत्तिकै समस्या समस्या भन्नु के हो माग, त्यो चाहिँ भन्नु, कुन चाहिँ माग, क्या हो संविधान संशोधन, कोही के विषय होइन। समावेशी त हामीले संविधान संशोधन गरिसक्यौँ, अब के चाहियो त्यसमा? तपाईँ यत्तिकै माग माग भनेर तपाईँ जेनरल कुरा नगर्नुहोस् न, माग भने कुन माग हो?
तर यस्तै विषयहरूलाई
यदि सुन्नुहोस्, तपाईँलाई यहीँ म भनिदिन्छु, यदि मधेसी जनताको हक अधिकार, मधेसी जनताको आर्थिक समृद्धि र विकासका कुनै माग छन् भने एक सेकेन्डमा नेकपा एमाले मान्छ। तर त्यहाँको कुनै नेताको व्यक्तिगत स्वार्थपूर्तिको लागि मधेसी जनताको तपाईँको चाहिँ के भन्दाखेरि भर्याङ चढाउन खोजिरहेको छ भने त्यो एमाले मान्दैन।
यिनै असमझदारीलाई खेलेर अहिले संविधानलाई नै कोल्याप्स गर्ने षड्यन्त्र हुँदैछ भन्ने पनि भित्रभित्र अर्को पर्दाभित्र त्यो खेल हुँदैछ भन्ने सुनिन आएको छ।
कसले गर्छ कोल्याप्स? त्यो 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 कुनै सुन्नुहोस्, त्यो मधेसी मोर्चाको आन्दोलनले त्यो गर्न सक्दैन, छैन।
तपाईँहरू त्यसो देख्न सक्नुहुन्छ? सम्भावना छैन।
अब एक काङ्ग्रेस माओवादी मिल्यो भने होला,
खैर, तपाईँको एकजना नेताले अस्ति एउटा सामाजिक सञ्जालमा ट्विट गर्नुभयो, तपाईँले सुन्नुभयो, शङ्कर पोखरेलले, त्यसको धेरै टिप्पणी भयो। भनेपछि नेकपा एमालेका नेताहरूभित्र चाहिँ मधेसप्रति चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक रहेछ भन्ने कुरा त्यो उहाँको ट्विटले पनि देखाउँथ्यो।
होइन होइन।
त्यसले त एउटा वर्ण अहिलेको यस्तो एउटा
यस त्यो ट्विट म चाहिँ बाहिर थिएँ त्यतिखेर, भ्याली बाहिर, म आजै मात्रै आएको।
अनुहारलाई हेरेर राजनीति गरिन्छ, अनि त्यसको आलोचना त सर्वत्रै भयो नि।
सुन्नु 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 न सुन्नु, ट्विटमा के थियो?
एउटा मैले पढेँ,
तपाईँ त पत्रकार मान्छे हो, विश्लेषण गर्नु, पढ्नुभयो होला, के छ भन्नु?
मधेसका जनता काला छन्, उनीहरूले संविधानलाई पनि कालो दिनको रूपमा स्वीकार मान्छन्, त्यसकारण मान्दैछन् भनेर त्यो सङ्केत गर्न खोजिएको छ।
त्यस्तो होइन। मधेसका जनता काला छन्, कालो वर्णका छन् र कालो दिवस मनाउने जनताको अपमान हो कि रक्षा हो भनेर लेखाएको छ।
कालो वर्णका छन्,
त्यो भनेको के हो?
तर त्यो भनाइबाट त्यो त पुष्टि गर्न सक्दैन भीम आचार्यज्यू।
सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस् त, एउटा म तपाईँलाई म भन्दैछु नि त, पहिला सुनिसक्नु न अनि क्वेसन गर्नु होला, होइन? त्यसले के भनेको छ भने त्यो कालो दिन भनेर मधेसी जनताको अपमान गर्न मधेसी मोर्चाले खोजेको भन्ने सन्दर्भमा उहाँले लेख्नु भएको छ। तर उहाँले त्यसो लेख्नु चाहिँ सरासर गलत कुरा हो, यो पनि म भन्छु। किनभने त्यहाँ सेन्टिमेन्ट भड्काउन खोजिएको छ। सबै जनताले उहाँको, तपाईँले त पढ्नु भएर हिँड्छ, अहिले भन्न सक्नु भएन, सुन्नु न, तपाईँले छ तर तपाईँलाई याद छैन, होइन।
होइन, अहिले छ मसँग त्यो, मैले पढेँ, मैले त्यसलाई मैले ठ्याक्कै त्यो लाइन मात्रै
त उहाँले भनेको मैले लाइन लाइन हेरेँ, काहीँ उहाँ म पनि मधेसकै मान्छे हुँ, अलिकति गोरो होला, त्यो हामी मधेसीहरूलाई उहाँले चाहिँ के भने हेप्न पो खोजे हो कि भनेर पनि हेरेँ। तर उहाँले के छ भने कालो दिवस मनाएर मधेसी जनता, कालो वर्णका जनताको अपमान गर्न खोजेको भन्ने सन्दर्भमा लेखाएर रहेछ।
होइन आचार्यज्यू, विषयलाई जसरी नै
तर सुन्नुहोस् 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 एकछिन सुन्नुहोस्, तपाईँ सुनिसक्नु, त्यहाँ पढ्नु, तपाईँ पढ्नुहोस्। तर के छ भने जुन कन्टेस्ट मुलुकको अहिले छ र मधेसीलाई कालो भनेर उल्लेख गर्ने पनि गलत हो, किनभने त्यो वर्णको आधारमा मान्छेलाई उल्लेख गर्नु ठिक होइन। र त्यो चिज चाहिँ के भने उहाँले जुन लेख्नु भएको छ त्यो 100% गलत, त्यो गर्नु हुँदैन थियो।
खैर अलिकति प्रसङ्ग बदल्छु म। तपाईँहरूले पुष्पकमल दाहालका दूतको सन्दर्भ र त्यो सन्देशको बारेमा असन्तुष्टि जनाउँदै आउनु भएको छ र त्यो सार्वजनिक गर पनि भन्दै आउनु भएको छ, तर कूटनीतिक तवरले हेर्दाखेरि त्यो कुनै सन्देशलाई सार्वजनिक गर्नु पर्दैन भन्छन् भन्दा रहेछन् कूटनीतिक विज्ञहरू। तपाईँहरूले चाहिँ किन माग गरे? तपाईँहरूका पनि कूटनीतिकहरू छन्।
यस्तो हो, सुन्नुहोस्, कुरा के हो भन्दाखेरि सार्वजनिक नगरे पनि संसदीय समितिले मागेपछि त्यो उहाँले दिनुपर्छ। पहिला पहिला पनि त्यो प्र्याक्टिस छ। संसदीय कुनै एउटा पत्र विवादित भयो, विवादित बेलामा होइन तपाईँको चाहिँ के भने यो सरकार परिवर्तन भइसकेपछि इसारा इन्डिया मिडियाले चाहिँ अब इन्डियाको नियन्त्रणमा नेपाल आयो भन्ने हिसाबले लेखेका छन्। अब इन्डियाले नेपालमा आफूले भनेअनुसार काम गर्न पाउने भयो भनेर लेखेका छन् होइन। त्यहाँ पुरा त्यो चर्चा भएको सन्दर्भमा तमाम नेपाली जनतालाई यसले कुनै राष्ट्रघाती काम गर्ने हो कि भन्ने आशंका छ।
होइन, यस्ता किसिमका सन्देश त केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि त्यस बेलाका परराष्ट्र मन्त्री कमल थापाले बोकेर दिल्ली गएकै हुन् नि।
होइन। सुन्नुहोस् न, माग्नु पर्थ्यो नि त, हामी देखाउँथ्यौँ। यदि त्यतिखेर संसद समितिले सुन्नु न,
होइन, आफूले पठाउँदा चाहिँ सही, अरूले पठाउँदा चाहिँ गलत भनेर पनि व्याख्या गरिदिनु भएन नि आचार्यज्यू।
सही र गलत होइन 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 सुन्नु न, पठाउनै गलत होइन। त्यो पत्र पठाउने दुई देशको बिचमा पत्र पठाउने, सन्देश पठाउने हुँदैन, लिखितै गर्नु हुँदैन, कसले भनेको छ? खालि के छ भन्दाखेरि अब यहाँको संविधान संशोधन गर्ने प्रतिबद्धता चाहिँ के भने र यो गर्छु र त्यो गर्छु या त्यसमा सहयोग गरिदिनु पर्यो भन्ने यदि कुनै कुरा लेखिएको छ भने त्यो हाम्रो आन्तरिक मामलामा अरूलाई गुहार्नु गलत हो। त्यसकारण यदि त्यो लेखिएको छ भने त्यो गलत हो, देखाऊ भन्ने हो। र यदि संसदीय समितिले माग्छ भने उहाँले ल बाहिर प्रेसमा नदिनुहोस्, तर संसदीय समितिमा देखाउनुपर्छ।
खैर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण स्थगनको सन्दर्भ निकै चर्चामा छ र सरकार परिवर्तनले त्यो अवस्था आएको भनेर पनि एकातर्फ विश्लेषण गरिँदैछ। एमाले यो घटनाप्रति अलि हर्षित छ भनेर पनि भनिँदैछ हो, किनकि एउटा कुनै पनि देशका राष्ट्र प्रमुखले नेपाल भ्रमण गरे भने त सबैलाई खुसी कुरा हो नि।
होइन होइन, हामी दुखी छौँ, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, हामी यसमा दुखित हुन्छौँ यदि यो साँच्चै हो भने, किनभने नेपालको विकासको लागि चिनिया राष्ट्रपति आउनुपर्छ, सरकार जसुकैको होस् है। त्यस कारणले यो दुखी नै हुन्छौँ। एक दोस्रो कुरा के छ भने चिनियाहरूको पनि यो कुनै सरकार हुँदा आउने, कुनै सरकार हुँदा नआउने भन्ने उनीहरूको नीति छैन। मैले बुझेसम्म उनीहरू देशसितको नीति तय गर्छ, यो कुनै पार्टीसितको सरकारसितको मात्रै होइन। दोस्रो कुरा यो। र तेस्रो कुरा के छ भनेदेखि अब चिनियाहरू नआउने यदि हो भने त्यसको कारण मलाई के लाग्छ र त्यो सत्य नै हो कि यो बिचमा सरकार परिवर्तन र अस्थिरता उनीहरू चाहँदैनन् होइन। सरकार परिवर्तन भयो, यो 2-3 महिना सरकार त्यसै समय खेर फाल्यो। सायद चिनिया राष्ट्रपति बनाउनको लागि गरिने गृह कार्य कुनै पनि नेपालमा भएको छैन।
त्यसकारण गृह कार्यको अभावले चीन।
त्यत्तिकै हात बाँधेर गृह कार्यको अभावमा त्यो हाम्रै केपी शर्मा ओलीकै सरकार भए पनि चिनिया राष्ट्रपति आउँदैन थियो।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण, त्यसमा उहाँले लिएर जाने एजेन्डाको सन्दर्भ, त्यसै गरी चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको सन्दर्भ, नेकपा एमाले भित्रको गुटगत राजनीति, संविधान संशोधन लगायतका समसामयिक राजनीतिक घटनाक्रमका बारेमा चर्चा गऱ्यौँ र छलफल र बहस गऱ्यौँ। र आजको यो बहस र छलफलमा हुनुहुन्थ्यो नेकपा एमालेका सचिव भीम आचार्य। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को विषय र प्रसङ्ग र अतिथिका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।